नमस्कार, समसामयिक कुराकानीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, लामो प्रतीक्षापछि संघीय निजामती सेवा विधेयक 2080 आज प्रतिनिधि सभामा पेश गर्ने कार्यसूची रहेको छ। केही समय अघि मात्र संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको थियो। यो विधेयकमा भएका प्रावधानको सम्बन्धमा निजामती कर्मचारीको क्षेत्रमा कार्यरत ट्रेड युनियनका नेताहरू अथवा अग्रजहरूको धारणा कस्तो छ, यसमा भएका राम्रा पक्ष र संशोधन गर्नुपर्ने पक्षहरू के के छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला र नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवाल। दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद, नमस्ते।
लामो समय लामो प्रतीक्षापछि संघीय निजामती सेवा विधेयक 2080 आज संघीय संसदमा पेश हुँदैछ र धेरै कर्मचारीहरूको क्षेत्रमा, संघीय कर्मचारी क्षेत्रमा कर्मचारीको समायोजनका कुराहरू, यावत कुराहरू यो विधेयक नआउँदाखेरि समस्या पनि भइरहेका कुरा छन् होइन।
हजुर,
तर आज यो विधेयक पेश हुँदैछ। मैले कुराकानीको सुरुवात नेपाल निजामती कर्मचारी संगठनका अध्यक्षबाट गरे, लेखनाथ कोइराला सर। अब यसमा तपाईँहरू कर्मचारी संगठन अथवा ट्रेड युनियन कर्मीहरू हुन्छन् यो क्षेत्रका, यहाँहरूको एकमत छ या यसको ड्राफ्टमा केही फरक मत पनि छ?
मिडियालाई एउटा एकदम राम्रो सन्देश छ।
हजुर
हरेक मिडियामा जाँदाखेरि मैले भन्ने गरेको छु, नेपाल निजामती कर्मचारी संगठनको तर्फबाट र सबै ट्रेड युनियनको तर्फबाट संघीय निजामती सेवा जो अहिले आज टेबुल हुँदैछ भनेर चर्चामा छ, सरकारले संसदमा लगेर दर्ता गरेको छ केही दिन अगाडि, आज टेबुल हुने विषय अत्यन्तै सकारात्मक खुशीको विषय।
हजुर।
यसमा तपाईहरूलाई एकदम त्यो चाहिँ राम्रो सन्देश के हो भने यो क्षेत्रमा कार्यरत रहेका तीन चारवटा चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको साझा सहमति छ।
हजुर।
त्यो विधेयकका सन्दर्भमा साझा विषय छ, साझा कुरा छ, साझा सुझाव छ, साझा धारणा छ, साझा दृष्टिकोण छ।
हजुर।
यस कारण के छ भने हामीले सरकारलाई पनि सहयोग गरिदिएका छौं, सजिलो बनाइदिएका छौं।
हजुर।
सरकार अल्मलिनु पर्ने कुरा केही छैन। अहिले यो विधेयक त्यहाँ चाहिँ प्रस्तुत भइरहँदाखेरि हामीले यसो सरस्वती हेऱ्यौं, यो विधेयक सकारात्मक पक्षहरू निकै छन्, राम्रा पक्षहरू निकै आएका छन्।
हजुर।
7 वर्षसम्म नआउँदाखेरि एउटा अन्यल त छँदैछ, देशलाई यसले नोक्सान गरेको छ, यो क्षेत्रलाई यसले चाहिँ नोक्सान गरेको छ, तथापि पनि आज आयो, विधेयकको रूपमा आएको छ।
हजुर।
सकारात्मक पक्षहरूको कुरा गर्नुहुन्छ भने मसँग अहिले फ्याट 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 कुरा गर्यो भनेदेखि 22वटा सकारात्मक पक्ष छन्।
हजुर।
मैले संक्षेपमा मात्रै भन्छु है त।
हजुर हजुर।
अहिले यसको पक्ष के छ भन्नु होला भने एउटा सकारात्मक पक्ष छन्, असाध्यै राम्रा कुरा छन्।
ठ्याक्कै। हजुर हजुर।
अर्को चाहिँ फेरि पनि ती राम्रा भइकन पनि छुटिहालेका छन् केही विषय, केही हामीले उठाएका माग र मुद्दा फेरि पनि छुटेका छन्। छुटेका कुरालाई चाहिँ यो सच्याइदिनुपर्छ, संशोधन गरिदिनुपर्छ र संशोधन गरेर मात्रै यसलाई चाहिँ पूर्ण ऐन बनाउने कुरामा पुग्नुपर्छ भन्ने छ। मलाई चाहिँ तपाईँले समय दिनुभयो भने मैले सकारात्मक पक्ष चाहिँ भनिदिइहाल्छु।
फेरि पनि म यहाँसँग आउँछु।
ल,
अब कोइराला सरले भन्नुभयो नेपाल निजामती कर्मचारी संगठनले यसलाई एउटा पोजिटिभ रूपमा लिएको छ र यसमा केही राम्रा पक्ष छन्, सुधार गर्नुपर्ने पक्ष पनि छन् भनिरहँदाखेरि अब यसमा निजामती कर्मचारी युनियनको धारणा के हो? वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवाल सर, उहाँले भन्नुभयो नि हाम्रो लगभग समर्थन छ, यसमा सुधार गर्नुपर्ने पक्ष केही छन्, राम्रा पक्ष पनि छन् तर छुटेका पक्ष छन् भन्नु, यहाँहरूको धारणा के हो?
सर्वप्रथम त हामीलाई स्टुडियोमा बोलाउनु भयो, धन्यवाद मुकुन्द सरलाई। निजामती कर्मचारी संगठनका अध्यक्षज्यूले राख्नुभएका कुरा, धेरै कुराहरू हामी ट्रेड युनियन सञ्जालमा बसेर 71वटा बुँदा बनाएर नेपाल सरकारलाई पेश गरेका थियौं। यो आज संसदमा टेबल हुँदैछ, एकदम यसलाई सकारात्मक रूपमा लिएका छौं र हामीले पेश गरेका वैधानिक दस्तावेज धेरै कुराहरू अहिले हाम्रो कोइराला सरले भने जस्तै धेरै सकारात्मक पनि छन्, त्योभन्दा धेरै नकारात्मक छन्। राइट टु स्ट्राइक, बन्द हडताल सहितको ट्रेड युनियन अधिकार, जहाँ निजामती दिवस भदौ 22 गतेका दिन 5वटा ट्रेड युनियनको तर्फबाट म कार्यवाहक अध्यक्षको हैसियतले बोल्ने क्रममा त्यहाँ प्रधानमन्त्रीज्यूले भरे ट्रेड युनियन अधिकार जस्ताको तस्तै रहनेछ भनेर बोल्नु भएको थियो निजामती सेवा दिवसको दिन। त्यसपछि मैले भन्नै पर्छ, हामीले हिजो को निजामती ऐन 2049 को संशोधन सहितको उसमा जुन किसिमले श्रेणीविहीन कर्मचारीलाई 70-20-10 थियो, आज 80-10-10 छ र जहाँ के अरे खरिदारलाई जुन व्यवस्था थियो, सुब्बालाई जहाँ व्यवस्था छ, अहिलेको ड्राफ्टमा हिजो समायोजन नभएका कर्मचारीलाई अब खरिदारदेखि अनि अधिकृतसम्म राखिएको छ, सुब्बाको इन्ट्री पोइन्ट राखिएको छैन। देशमा तमाम बेरोजगार समस्या बढेको अवस्थामा यो सुब्बालाई पनि इन्ट्री पोइन्ट राखिनुपर्छ भन्ने कुरालाई हामीले अहिले जोड दिनुपर्छ जस्तो लागेको छ।
भन्दा राजपत्राङ्कित श्रेणी कर्मचारीहरू मारमा परे भन्नु खोज्नु भयो यहाँले।
र लोकसेवा आयोगै नखोल्ने गरी संघीय निजामती ऐनमा लेखिएको छ सुब्बाको।
हजुर,
त्यसकारण अब सुब्बाबाट अधिकृतमा जाने कुरामा हिजोका कुरालाई हेर्ने भने 70 र 30 थियो, आज 65 अनि 25 10, 10 अन्तर त र 25 चाहिँ यो राखिएको छ। एउटा ठूलो भोल्युममा रहेको निजामती कर्मचारी क्षेत्रको चाहिँ एउटा लेयर छ, जुन एउटा नासु छ। नासुहरूलाई हिजो 70 थियो, त्यो 70 कायम गरेर 30 बढुवा कायम गरेर, हजुर हो एकदम यही मैले जोड्दैछु।
भन्नाले यो अहिले जुन ड्राफ्ट छ नि, विधेयक छ नि, यो प्रति यहाँहरूको धारणा के हो? सकारात्मक हुनुहुन्छ या के छ?
नासुलाई 30 चाहिँ ज्येष्ठताको आधारमा 10 अन्तर र 60 खुल्ला हुनुपर्छ भन्ने विषयलाई हामीले बोलेका छौं र यो सकारात्मक पक्ष पनि छन्। यसलाई धेरै अघि अध्यक्षज्यूले भने जस्तो 7 वर्षपछि संघीय निजामती ऐन आउने क्रममा छ। धेरै कुराहरू सरकारले अहिले ल्याएको यो विधेयकमा धेरै कुराहरू हाम्रा 71 बुँदाका धेरै कुराहरू छुटेका छन्, यी समावेश हुनुपर्छ। सम्पूर्ण देशभरिका श्रेणीविहीनदेखि सहसचिवका कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ। निजामती क्षेत्रलाई तहस नहस बनाउने गरी संघीय निजामती ऐन आउनु हुँदैन, कर्मचारी मैत्री संघीय निजामती ऐन आउनुपर्छ। छुटेका कुरालाई व्यवस्थित गर्नुपर्छ। हामी सबै ट्रेड युनियनहरू भनेको अपोजिसन हो, जसको सरकार भए पनि हामी ट्रेड युनियनले कर्मचारीका माग मुद्दा सेवा शर्त सुविधा दिनदहाडै यो देशमा अहिले सहसचिव स्तरका कर्मचारीलाई कालो मोसो कार्यकक्षमा दल्ने कार्य भइरहेको छ। यस्ता विषयमा पनि हामी सबै ट्रेड युनियन एकै ठाउँमा छौं, एकै ठाउँमा हुनेछौँ र सकारात्मक कुरा धेरै छन् र तीभन्दा बढी नकारात्मक छन्, यिनलाई पनि समेटेर जानुपर्छ।
हजुर सर, यहाँले चित्त बुझाउने ठाउँ छ भन्नुभयो होइन, उहाँले के भन्नु तहस नहस बनाउने किसिमको भन्नुभयो उहाँले।
होइन, यसो यसलाई यसो गरौँ, होइन, यसो त्यसो होइन। यसलाई बुझ्ने कसरी भने एउटा निष्कर्षमा पुग्नुपर्छ नि।
हजुर हजुर
सतै कुराकानी गरेर हुन्न, कुरा बुँदागत हुनु पर्यो। बुँदागत कुरा सुन्नुहोस्, संशोधन गर्ने कुरा त मैले 100वटा बुँदा तपाईँलाई अहिले चाहिँ यहाँ भनिदिन सक्छु।
हजुर
यो सम्भावना 100 बुँदा होला नि संशोधन गर्नुपर्ने। सकारात्मक कुरा सुन्नुहोस्, यो ऐन निर्माण गर्ने कुरामा, यो विधेयक निर्माण गर्ने कुरामा हामीलाई अहिलेको बालवाला मुख्य सचिवले पनि धेरै सहजीकरण गरिदिनु भएको छ। वैकुण्ठ अर्यालले लेखेरै राख्नु होला, उहाँले सहजीकरण गरेका कारणले पनि यो यति सजिलोसँग प्राप्त भएका कुराहरू उहाँको कारणले पनि सहज भएका छन्।
हजुर,
नत्र ट्रेड युनियन अधिकारका बारेमा यति धेरै चाहिँ गन्जागोल गरे नेताहरूले, राजनीतिक नेतृत्वहरूले, उच्च प्रशासनिक नेतृत्वले, अहिले धेरै कुरा मिलेको छ। म सकारात्मक कुरा भन्छु। यो विधेयकको दफा 4 मा यो सेवा सञ्चालनका आधारभूत कुरा यी हुन्छन् भनेर लेखिदिएको छ। आधारभूत कुरा के के हुन् यो ऐन निर्माणका, त्यो लेखिदिएको छ। एकदम सकारात्मक कुरा। हाम्रा 10वटा सेवा थिए यो निजामती सेवा ऐनभित्र 10वटा सेवा छन्। एउटा थपेर सूचना प्रविधि सेवा थप गरेर विविध सेवाका कर्मचारीहरूलाई त्यो सेवाभित्र ल्याइदिएको छ।
11 बनाएको छ।
यो सकारात्मक पक्ष। सहायक कम्प्युटर अपरेटर साथीहरू 10 वर्ष एउटै पदमा काम गरेका छन् भने उनलाई स्वतः कम्प्युटर अपरेटर बनाइदिने, नासु बनाइदिने अर्को सकारात्मक पक्ष। करार सेवाका कर्मचारीहरूको सामाजिक सुरक्षामा गाँस दिने, उहाँहरूलाई त्यहाँ एट्याच गराउने कुरा अर्को महत्वपूर्ण कुरा। अर्को भनेको चाहिँ के छ भने निजामती कर्मचारीहरू जो समायोजन भएर स्थानीय तहमा गए, प्रदेशमा गए, होइन, ती गएका साथीहरूले उमेरको हदको कारणले माथिल्लो पदमा जाँच दिने वातावरण थिएन, कानूनमा व्यवस्था थिएन। त्यो व्यवस्था सहितको कुरा यसमा आछ। अब कर्मचारीको सरुवा पूर्व अनुमान हो के चक्रिय र स्वचालित हुन्छ भनेर जो हामीले माग्यौं त्यो लेखिदिया छ। एउटै श्रेणीमा अहिले 15 वर्ष काम गरेका साथीहरू रिटायर हुँदाखेरि एक तह माथि वा एक श्रेणी माथिको बढुवा हुन्थ्यो। हामीले यसलाई 10 वर्षमा झारौं भन्यो, अहिले 10 वर्ष लेखेर लिएर आएछ। यो एकदम सकारात्मक कुरा छ। यो विधेयकको दफा 50 मा कुरा गर्नुहुन्छ भने हाम्रो लागि बीमा, 52 मा कुरा गर्नुहुन्छ भने यो बीमाको योजना, 53 मा कुरा गर्नुहुन्छ भने आवास सुविधा, अनि 54 मा कुरा गर्नुहुन्छ भने सवारी साधन किन्दा पनि तिमीलाई लोन पाउँछौ, सस्तो ब्याज दरमा लोन पाउँछौ भनेर लेखिदिया विषय यो असाध्यै सकारात्मक छ। अब निवृत्ति भरण नहुँदै सेवामा छँदै मान्छे मर्यो, कर्मचारी मर्यो, 2 वर्ष पुगेन सेवा अवधि पेन्सनको लागि भने उसलाई 2 वर्ष सेवा अवधि थपिदिने कुरा पनि ल्याएको छ। कुनै म संलग्न छैन, निर्णयकर्ता एउटा हो, कुनै विषयमा निर्णय कसैले गर्छ, म संलग्न छैन, म चाहिँ यसो पत्राचार गर्ने माइन्युट मात्रै गरिदिने कर्मचारी हो। अहिले त के छ भने एउटा माइन्युट गर्ने, एउटा चिठी लेख्ने, चिठी बुझाउनलाई पनि ए तलमाथि त्यो निर्णयकर्तालाई केही हुन्न, या हामी चाहिँ पत्राचार गर्ने मान्छेलाई चाहिँ कारवाही गर्ने, मुद्दा चलाउने कुरा। निर्णयकर्ता भन्दा बाहेक त्यसमा संलग्न अरू कुनै पनि कर्मचारीलाई मुद्दा चलाउन पाइने छैन। हाम्रो सुझाव जस्ता तस्तै लेखिदिया छ। यो धेरै महत्वको विषय हो। अनि नियुक्ति स्थानीय तहमा नियुक्ति भयो, माथिल्लो तहमा संघमा चाहिँ उसको चाहिँ नाउँ निस्क्यो होइन, अर्को पदमा उसले पास गर्यो भने नोकरी अवधि जोडिने व्यवस्था थिएन। अहिले त्यो जोडिने व्यवस्था ग्यारेन्टीका साथ लेखिदिएछ। अरू कुरा छोडिदेऊ न, यहाँ लेखिदिएछ के भने समायोजन भएर गएका स्थानीय तह र प्रदेशमा गएका सबै कर्मचारीहरूको आर्थिक कुरा, पेन्सनको कुरा, उपदानको कुरा, औषधि उपचारको कुरा, होइन, सञ्चित विधाको कुरा सबै संघीय सरकारले बेहोर्छ भनेर ती मान्छेहरूलाई आश्वस्त बनाइदिएछ। अरू कुरा सुन्नु न, छैन धेरै। यहाँ के छ भने एकपटक फेरि संघीय कर्मचारी समायोजन हुन चाहन्छ भने जाऊ त एकचोटि समायोजनमा जाऊ भनेर पनि लेखिदिएछ। पर्यटन विधा र बिहा गर्दाखेरि भर्खरका केटाकेटी पनि यहाँ चाहिँ प्रवेशी छन् नि, नयाँ प्रवेशी, बिहा गरेका छैन भने बिहे गर्ने विधा र पर्यटन विधाको पनि व्यवस्था गर्दा चाहिँ
बिहा नगरेर त हुने भयो नि, 32-33 वर्षको मान्छे प्रतिबन्ध लाग्छ होइन।
होइन, 18 वर्षमा प्रवेश हुन्छ नि त, 18 वर्षमा प्रवेश हुन्छ नि मान्छे, बिहे त धेरैले प्रवेश भएपछि पनि गर्छ।
हजुर हजुर हजुर
अब भन्नुहोस्, मैले तपाईँलाई फेरि समय हुँदैन, मैले ट्याक्कै सक्ने प्रयास गरेँ।
हजुर
यति हुँदा हुँदै पनि छुट्या छन्। स्थानीय तहमा काम गर्ने साथीहरू को को निजामती कर्मचारी हुन्, हामीले किटेर दिएका छौँ संयुक्त रूपमा। त्यो परिभाषामा त्यो कुरा आएन। निजामती कर्मचारीको गौरव त्यो स्थानीय तहमा समायोजन भएर गएको अथवा लोकसेवाबाट पास भएर त्यहाँ नियुक्ति भएको कर्मचारी तिमी निजामती कर्मचारी होइनौ भनेर यो ड्राफ्ट ल्याएको छ। खबरदार, खबरदार, यो ड्राफ्ट लेख्नेहरूले यो सच्याउ, सच्याउ, परिभाषा सच्याउ।
हजुर।
एक अर्को महत्वपूर्ण कुरा म तपाईँलाई भन्छु, बढुवाको कुरामा बढुवाका विभिन्न पदहरूमा बढुवाको प्रतिशत घटाइया छ, बढुवाको प्रतिशत घटाइया छ। जस्तो मैले एउटा मात्रै भन्छु, अफिसरमा बढुवा हुने प्रतिशत 30 लाई 25 बनाएको छ। 30 भन्दा तल हामीलाई स्वीकार्य छैन, संशोधन गर। हाम्रो यो संशोधन प्रस्ताव माननीय ज्यूहरूलाई हामी हालिदिनुहोस् भनेर अनुरोध गर्छौं, गरेका छौं, होइन। अर्को, अहिले कर्मचारीको चाहिँ सेवा प्रवेशको उमेर हद छ नि 35 र 40, महिला कर्मचारीको हकमा 40, अरूको हकमा 35, यसलाई घटाएर 32 र 37 गर्नुको औचित्य छैन। हटाइदिनुहोस् यो खारेज गर्नुहोस्, यो पहिले जे छ त्यही लेख्नुहोस्। अहिले बढुवाको उम्मेद्वार हुनलाई अहिले 3 वर्ष र 5 वर्ष, नन ग्रेजुएटेडमा 3 वर्ष अनि अफसरमा माथि चाहिँ 5 वर्ष छ नि, होइन।
फेरि संशोधनको कुरामा फेरि आउँछु म। अनि मैले उहाँ यही विषयमा उत्तम सरलाई जान खोजेँ, उहाँले राम्रा पक्षहरू धेरै भन्नुभयो, ती पक्षहरूमा पनि यहाँहरू केही फरक मत हो कि?
होइन, हामी सबै ट्रेड युनियन, 5वटा ट्रेड युनियन एउटै कितामा छौं। उहाँले जे भने तापनि मैले भने पनि हाम्रो दस्तावेज एकै किसिमको आउँछ भन्ने मैले विश्वास लिएको छु। र अहिले अध्यक्षज्यूले राखेका विषयलाई जस्तै हिजोको बढुवा प्रणाली जे थियो 30-10 त्यो हुनुपर्छ भन्ने कुरा हामी सबै कुरामा एउटै मत छ। तर जुन किसिमले अहिले ड्राफ्ट आएछ, कर्मचारी मैत्री संघीय निजामती ऐन आउँछ भन्ने विषयमा 60 बनाइएको छ उमेरको हद बढाएर, र 40 र 35लाई 32 र 37 बनाइएको छ।
त्यो त उहाँले भनिसक्नुभयो।
यस्ता कुरालाई यो सबै ट्रेड युनियनले यो यसमा नभएका ट्रेड युनियन अधिकारका कुरालाई धेरै कुण्ठित बनाउन खोजिएको छ।
अब के के गरिएको छ, के कहाँनिर कुण्ठित भए ट्रेड युनियनहरूबाट?
जस्तै ट्रेड युनियन व्यवस्था भनेको हिजो जस्तो तरिकाले थियो, राइट टु स्ट्राइक बन्द हडताल सहितको ट्रेड युनियन गर्ने, बन्द हडताल गर्न नपाइने भन्ने कुराहरू लेखिएको छ। त्यसकारण यस्ता विषयहरूमा पनि हामी संशोधन हाल्नेछौँ। सबै एउटै किताबमा हाम्रा कर्मचारीका माग र मुद्दा सबै स्थानीय निकायका कुरा अहिले बडो पेचिलो बनेको छ। स्थानीय निकायका कर्मचारी, स्थानीय कर्मचारी धेरै साथीहरू साबिक जीवी छ, साबिक स्थानीय निकायका कर्मचारीहरूलाई मापदण्ड बनाएर सरुवा गरिनुपर्छ। 9161 को विषयमा पनि ट्रेड युनियनले हामीले बोलेका छौं। उनीहरूका कुराहरू पनि दुर्गम विकास समितिका सबै कुराहरू सम्बोधन हुनुपर्छ। प्रदेशमा गएका कर्मचारीको पनि सम्बोधन हुनुपर्छ। संघबाट समायोजन भएर गएका कर्मचारीको हकमा अघि अध्यक्षज्यूले भने जस्तै संघबाट एकपटकलाई समायोजन भएर माथि आउन पाउने व्यवस्था छ, तर त्यो व्यवस्था हुँदा हुँदै पनि हामीले के भनेका थियौँ, हिजो यो समायोजन ऐन 2075 8/23 जबरजस्त तरिकाले ल्याइएको थियो, कर्मचारीको पक्षमा थिएन। हामीले हाम्रो कर्मचारी युनियनले माइतीघर मण्डलामा यसको विरोध गरेका थियौं र ती कुराहरू धेरै समेटिएका छैनन्।
ती कुराहरू यो विधेयकमा छन् कि छैनन्? समेटिएका
एउटा कुरा के भने संघका कर्मचारीले तल जान सक्नेछ भन्ने कुरालाई मात्रै होइन, स्थानीय र प्रदेशका कर्मचारीलाई पनि माथि आउन सक्ने छ भन्ने कुरा राखिनुपर्छ। ती कुराहरू छुटेका छन्।
कोइराला सर, यसमा तपाईँको के हो धारणा?
यस
होइन, यसमा क्लियर छ त, म भन्दैछु हामीले संशोधन गर्नुपर्ने, सरकारलाई संशोधन गर भनेर चाहिँ दबाब दिनुपर्ने, सुझाव दिनुपर्ने, कन्भिन्स गर्नुपर्ने, आवश्यक पर्दाखेरि बन्द हडताल र आन्दोलनसम्म जानुपर्ने अवस्था पनि हुन सक्छ। त्यहाँ जानु नपरोस् भन्ने छ हामीलाई। यसकारण मैले तपाईँलाई के भन्दै थिएँ भने अब यी कुराहरू संशोधन गर्नुपर्छ भने हामीले 5 वर्ष काम गरेका एउटै पदमा काम गरेका साथीहरूलाई एक तह वृद्धि गरेर लैजाउँ, 10 वर्षभन्दा बढी वा 12 वर्षभन्दा बढी एउटै पदमा काम गरेका कर्मचारीहरूलाई 2 तह वृद्धि गरेर लिएर जाउँ भने यहाँ त्यो कुरा आएन। 7 वर्ष एउटै पदमा काम गरेकालाई एक तह वृद्धि भनेर आयो। हामीले पहिले जे भनेका छौं 5 वर्ष र 7 वर्ष के अरे 12 वर्षको सेवा अवधि पूरा गरेलाई एक तह मात्रै होइन, 2 तह। हामी यो पक्ष छोड्नेवाला छैनौं, संशोधन हाल्छौं। सबै कुरा कहाँ पूर्ण हुन्छन्? तपाईँले भने जस्तो सबै पोजिटिभ कुरा मात्रै छैन। एउटा यो विषय। अर्को हेर्नु, एउटा हामीले सधैँभरि उठाउँथ्यौं क्या, एक दिनको तलब बराबर एक ग्रेड। यो चाहिँ अहिले परिपत्रको आधारमा मात्रै चलिरहेको छ। हामीले कानूनमा लेख भन्यौं, कानूनमा अहिले एक दिनको तलब बराबर तिम्रो एक ग्रेड हुन्छ भनेर लेखिदिएको छ क्या। यो पनि सकारात्मक कुरा छ। अरू विषय के छ भने विभिन्न त्यहाँ समितिहरू छन्, त्यहाँ चाहिँ प्रशासन सुधार समिति छन्, त्यहाँ अरू समितिहरू छन्। त्यो कुनै पनि समितिमा ट्रेड युनियनको प्रतिनिधित्व छैन। आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व हुन्छ भनेर लेख, तिमीले 2-3 ठाउँमा छोडेका छौ त्यो लेख भनेर हामीले सुझाव दिँदैछौँ। अर्को कुरा के छ भने अब यहाँ चाहिँ साना कुरा मात्रै गरेर भएन, साना मान्छेहरू बढुवा हुँदै जाने चाहिँ त्यो मुख्य सचिवसम्म हो। कम्तीमा पनि अब शाखा अधिकृतमा 2 तह लिएर आएछ, प्रस्ताव गरेको छ, उपसचिवमा 2 तह, होइन उता सहसचिवमा 2 तह। यो सचिवमा चाहिँ 2 तह हुन्छ कि हुँदैन? सचिव चाहिँ राख्नु नपर्ने के छ? 2 तह, 2 तह राख्यो, अतिरिक्त सचिव राख्यो भने मान्छेहरू चाँडो बढुवा हुन्छन्, सहसचिव उपसचिव शाखा अधिकृतहरू। यो विषयमा पनि हामी एउटा दृष्टिकोण बनाउँदैछौँ होइन। यस्ता धेरै कुराहरू संशोधन हाल्नु। अहिले ठ्याक्कै छुटेको मेजर कुरा भनेको हिजो समायोजन भएर गएका कर्मचारीहरू स्थानीय तह र प्रदेशमा, हिजो लोकसेवा आयोगको परीक्षा पास गरेका 10,000 जनशक्ति, यिनलाई विशेष व्यवस्था गरेर साँघुरो कतै स्पेस राखेर सरुवा हुन पाउने, संघमा सरुवा हुन पाउने, प्रदेशमा सरुवा हुन पाउने, स्थानीयमा सरुवा हुन पाउने, सबैले सबैतिर जान पाउने बाटो खुल्ला गरिदिनुपर्छ भन्ने।
अहिले पनि जुन समायोजनका क्रममा थियो नि, हजुर हजुर हजुर,
सुन्न, एउटा छुटेको विषय म भन्दैछु। यो एउटा छुटेको विषय, यो सरुवाको विषय छुटेको छ, आउन जान पाउनुपर्छ। अर्को, स्थानीय तहमा अहिले 6 थरी साथीहरू छन्। ती 6 थरी साथीहरूलाई अन्तर प्रदेश सरुवा हुने व्यवस्था चाहिँ खोलिदिनुपर्छ, जो अहिले छैन।
हो त्यही कुरा
हामी संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूलाई, नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई यो कुरा भन्दैछौ। यी धेरै विषय छन् जो अहिले प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा, प्रदेशको सचिवको सन्दर्भमा 5 वर्षभित्र प्रमुख प्रशासकीय अधिकृत पालिकाकै हुने व्यवस्था गर हामीले सुझाव दिए। 5 वर्षभित्र प्रदेशको सचिव प्रदेशकै कर्मचारी हुने व्यवस्था गर हामीले सुझाव दिए। अहिले यहाँ 10 वर्ष भनेर ल्याउनु भएछ उहाँहरूले। कसले भन्यो उहाँहरूलाई यो 10 वर्ष लेख्दाखेरि के फाइदा छ भन्नु पर्यो नि, के हामीलाई कन्भिन्स गर्नु पर्यो? होइन भने हिजो सहमति भए विषय के भने 5 वर्षभित्र प्रमुख प्रशासकीय अधिकृत पालिकाकै हुन्छ, प्रदेशको सचिव प्रदेशकै कर्मचारी मध्येबाट हुन्छ। यो पनि हामी संशोधनको प्रयासमा हुन्छौं होइन। यी धेरै कुरा छन्। अब यिनै कुरालाई टेकेर हामी मान्यहरूसँग छलफल गर्छौं, सचिव सहसचिवहरूसँग हामीले एक सरो हामीले यो सुझाव
हजुर, त्यो संशोधनमा जाने लबिङ गर्ने पार्ट अलग छ। मैले उत्तम सरलाई भने यहाँहरू अब यो क्षेत्रमा लागिराख्नु भएको छ, कर्मचारीको हक हितको लागि भने ट्रेड युनियन कर्मीहरू हुनुहुन्छ होइन।
ल
तर अहिले पनि के छ भने यो तहगत व्यवस्थाले गर्दा जुन किसिमको अहिले चाहिँ सेवा प्रवेशको कुराहरू छ नि, त्यसले निजामती सेवालाई खुम्च्याइयो भन्ने पनि आवाजहरू उठिरहेका छन्। यहाँहरूको धारणा के हो? यो विषयमा बोल्नु भएको छैन?
तहगतको विषयलाई मैले थोरै कुरा जोड्न चाहे। यहाँ तहगतकै मैले यो विषयमा फेरि प्रवेश गर्छु।
हजुर,
तहगतको विषयलाई अहिले जुन किसिमले नेपालदेखि लिएर विश्वको जुनसुकै देशमा पनि हामीले भनेका थियौं, हामीले हाम्रो दस्तावेजमा राखेका छौं, 5-5 वर्षमा तहगत प्रणालीमा बढुवा हुने व्यवस्था छ। तर यो ड्राफ्टमा 7 वर्ष छ।
त्यस्तो हुन सक्छ। हामीले 5 वर्षदेखि माथि 10 वर्षसम्मलाई एउटा तह हुनुपर्छ। 10 वर्ष माथिका अघि अध्यक्षज्यूले भन्नुभयो हाम्रो साझा धारणामा 10 वर्ष माथिका नासुहरूलाई 2 तह दिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ वैधानिक दस्तावेजमा। तहगत प्रणालीमा अब चौथो र सातौंलाई इन्ट्री पोइन्ट राखिसकेपछि अलिकति त्यो चाहिँ लोकसेवा आयोगले लिने परीक्षामा अलिकति कर्मचारीदेखि बाहेकका बाहिर रहेको ठूलो जनशक्तिलाई अप्ठ्यारो परेको छ। यस विषयलाई हामी पुनः छलफल गरेर हामी ट्रेड युनियन सञ्जालको तत्काल बैठक बसेर यस विषयलाई बाहिरी माहौल जुन बिग्रेको छ, जो बेरोजगारहरूको ठूलो संख्या छ, त्यो संख्यालाई पनि सम्बोधन गर्ने गरी अब नासुलाई पनि लोकसेवा आयोगद्वारा खोलिनुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हाम्रो तत्काल बैठक बस्नेछ। र मैले आदि यो ट्रेड युनियनको विषयलाई फेरि जोडेँ। ट्रेड युनियनको विषयमा अध्यक्षज्यूले धेरै कुरा राख्नुभयो, मैले पनि थोरै कुरा राखौँ। ट्रेड युनियनको हिजोको ट्रेड युनियनको व्यवस्थामा निजामती दिवस होस्, सबै कुराहरूमा ट्रेड युनियनको प्रतिनिधि राखेर मात्रै छलफल गरिन्थ्यो, तर यो ड्राफ्टमा त्यो छैन। सबै ठाउँमा ट्रेड युनियनलाई समावेश गरिनुपर्छ भन्ने कुरालाई हामी संशोधन हाल्ने छौं र यी कुरालाई ट्रेड युनियनलाई पनि खुम्च्याउन खोजिएको छ। बाहिरबाट आउने जुन जनशक्ति, नयाँ जनशक्ति छ निजामती क्षेत्रको, त्यसलाई पनि नासुको परीक्षाबाट वञ्चित गरेर खुम्च्याउन खोजिएको छ। त्यसकारण यी सबै विषयलाई स्थानीय निकायका कुरा अध्यक्षज्यूले गर्नुभयो, स्थानीय निकायका ठूलो भोल्युममा रहेका छ थरीकै सबै तह र तबकामा रहेका साथीहरूलाई सम्बोधन हुनुपर्छ।
होइन इन्द्र, तपाईँले यो भनिरहँदाखेरि अब के भने खरदार सुब्बाहरू जहिले पनि चाहिँ काम गर्नुपर्ने, उहाँले चाहिँ उहाँ चाहिँ अन्यायमा पर्ने अथवा राजपत्राङ्कित र विशेष श्रेणीका कर्मचारीहरू चाहिँ ड्राफ्टमा सहभागी हुने, उहाँहरू चाहिँ यो नियम बनाउने, तल्लो वर्ग जहिले पनि पछाडि पर्यो, यहाँहरू बोल्नु भएन,
र निजामतीको यो स्वाभाविक रूपमा निजामती क्षेत्रमा उच्च पदस्थ कर्मचारीले अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै मुख्य सचिवज्यू र सहजीकरणका संयोजक पूर्व उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूले यो ड्राफ्ट बनाउनलाई धेरै हामी ट्रेड युनियनलाई सहयोग गरेको त्यो कुरा हामीले बिर्सनु हुँदैन।
यस्ता आवाजहरू आइरहेका छन्।
र उच्च पदस्थ कर्मचारीको एउटा जुन जमात छ त्यो जमातले यो ट्रेड युनियन अधिकार, साना कर्मचारीका वृद्धि विकास, सरुवा बढुवा वृद्धि विकास, सुरक्षाका सबै कुराका विषयलाई तहस नस बनाउन खोजिएको देखिएको छ। किनभने हिजो जुन तरिकाले 75 होस्, समायोजन ऐन होस्, 74 होस्, यी सबै कुरा संघीय निजामती ऐन आउने कुरा होस्, 14औं तहसम्म होस्, 13औं तह, 15औं तह, विभिन्न किसिमका ठूला कर्मचारीका पद यसमै हेर्न सक्नुहुन्छ। 11औं, 12औं, 13औं, 14औं कसरी राखेको छ र त्योभन्दा मुनिका पदलाई किन खुम्च्याउन खोजिन्छ भन्दा उच्च पदस्थ कर्मचारीले निजामती क्षेत्रलाई तहस नहस बनाउने, साना कर्मचारीको अस्तित्वलाई खुम्चाउने, साना कर्मचारीका हक अधिकारलाई वञ्चित गर्न खोज्ने, ट्रेड युनियन अधिकारलाई खुम्च्याउन खोज्ने देखि लिएर सम्पूर्ण कुरा साना हामी जस्ता कर्मचारीहरूलाई, भुइँ मान्छेहरूलाई चाहिँ तहस नहस बनाउन खोजेको अवस्था छ। यस विषयमा ट्रेड युनियनले चनाखो रूपमा बोल्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कोइराला सर, इन्द्र, निजामती सेवालाई पनि अब यो प्रवेशको हिसाबले भन्दा पनि यो तहगत हिसाबले मैले अगाडि पनि भने यो अधिकृत स्थलमा तल्लो तह, माथिल्लो तह र विशिष्ट श्रेणी, अब तीन तहमा यो ग्याप धेरै भयो कि यो चाहिँ कर्मचारीहरूमा पनि अलिकता मनोभावना चाहिँ कमजोर हुने यही किसिमको आयो भन्छन् नि यो निजामती।
म एक दुईवटा कुरा राखेर तपाईँको कुरामा प्रवेश गर्छु।
हजुर हजुर हजुर
एउटा यसमा असाध्यै नकारात्मक केही कुराहरू यस्तो नकारात्मक ढंगले यो ड्राफ्ट लेखिया छ।
हजुर
कर्मचारीले आफ्नो ड्युटी बुझेको छ, सेवा शर्तका कुराहरू सबै बुझेरै यहाँसम्म आएको हुन्छ।
हजुर
के लेखिदिया छ एक ठाउँ सुन्नुहोस्, कुनै पनि निजामती कर्मचारीले कतै लोकसेवा आयोग लगायतका प्रशिक्षणमा सहभागी हुन पाइँदैन। कार्यालय समयभन्दा बाहेक अतिरिक्त समयमा म राति गएर कतै चाहिँ प्रशिक्षण गर्छु, पढाउँछु भनेर मैले किन नपाउने? यति पूर्वाग्रही बनाएको छ, ती कुराहरू हटाउनुपर्छ, खारेज गर्नुपर्छ भन्ने छ। अर्को यति पूर्वाग्रहको म तपाईँलाई एउटा चाहिँ उदाहरण दिन्छु। हामी जस्ता संगठनहरूले हामीलाई चाहिन्छ भनेर मलाई सोध्नुहुन्छ भने मेरो संगठनले 69वटा जिल्लामा राष्ट्रसेवक सहकारीहरू स्थापना गरेका छ, सदस्यका लागि, सेयर सदस्यका लागि, हाम्रा लागि।
हजुर
अप्ठ्यारो पर्दाखेरि लोन लिन पाइन्छ, पैसा लिन पाइन्छ आफ्नै सहकारीबाट भने। यहाँ के लेखिदिएर छ भने सहकारी पनि चलाउन पाइँदैन भने। राष्ट्रको तीन खम्बे नीति सहकारी पनि हो, एउटा खम्बा सहकारी हो, त्यो सहकारी तिमी चलाउन पाउँदैन, यस्तो कुरा लेख्नुहुन्छ। पूर्वाग्रही तरिकाले लेखेको कुरा मैले भन्छु। यो विषयमा पनि हामी संशोधन गर्ने प्रयास गर्छौं। मान्यहरूसँग यो कुराकानी हाम्रो भइरहेछ।
मैले यहाँनिर एउटा कुरा यहाँहरू सरकारलाई दोष दिनुहुन्छ, सरकारमा यहाँहरू नै काहीँ न काहीँ जोडिएको हुन्छ होइन।
अर्को होइन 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 होइन, यहाँ सुन्नुहोस्, तपाईँले भनेको कुरा
निजामती कर्मचारीहरूमा पनि कहिले चाहिँ संगठनको होला, कहिले युनियनको होला, कहिले यहाँहरूकै हुन्छ भने संलग्नता आउने यो कसरी हो?
त्यसो होइन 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 होइन, अलिकति मैले थपेँ।
हजुर
मिडियाहरूमा जाँदाखेरि साथीहरूले के सोध्नुहुन्छ त सुन्नुहोस्, यो 7 वर्ष 8 वर्षसम्म यो चाहिँ संघीय निजामती सेवा ऐन किन नआएको लो ठ्याक्कै भनिदिनुहोस् न भनेर भन्नुहुन्छ। मैले ठ्याक्कै भनिदिने गरेको छु क्या, तपाईँलाई पनि आज म ठ्याक्कै भन्छु।
हजुर
7 वर्ष यो किन आयो, मैले दृष्टिकोणको कुरा गरेँ।
हजुर,
7 वर्ष किन आएन यो ऐन भने उच्च लेभलका प्रशासक केही राजनीतिक नेतृत्व, सुन्नुहोस् है, उच्च लेभलका प्रशासक केही राजनीतिक नेतृत्वले सारा 1,25,000 भन्दा बढी निजामती कर्मचारीहरूलाई नोकर, आफू मालिक सम्झिए। हामी नोकर हुन तयार छैनौं, तिमी मालिक पनि होइनौ, हामी नोकर होइनौ, हामी उस्तै उस्तै हो, हामीलाई नोकर नसम्झ, नोकर सम्झेर तिमीले त्यो डाँफ लेख्यौ स्वीकार्य छैन भन्यौ, यसकारण आएन। एउटा कुरा, नोकर होइन हामी नोकर हुन तयार छैनौं, सेवक हो, ठिक हो, हामी जनताको सेवक हो, हामी तयार छौं, त्यही नै हो हाम्रो सेवाका शर्तहरू नै ती पनि हुन्, मान्यताहरू ती हुन्, तर तिमीले नोकर सम्झिन खोज्यौ, यसकारण हामी यो ऐनका तिम्रा प्रावधान मान्दैनौ भनेपछि पनि ढिला भयो होला।
त्यही कारण ढिला भयो। मैले अर्को कुरा जोडेँ, जस्तै यहाँ चाहिँ निजामती क्षेत्र पनि यो ज्येष्ठता र कार्य सम्पादन बाहेक पनि त्यो भित्र योग्य कर्मचारीहरूले पनि म फाइट गर्छु अथवा लड्छु भनेर पनि नपाउने प्रावधान भयो।
होइन, त्यो कारण पनि होला।
यसले गर्दाखेरि माथिल्लो तहले हामीमाथि अलिकति दमनको किसिमको अथवा हामीले माथि जान नदिने बाटो रोक्यो भन्ने पनि एक किसिमको छ नि।
होइन, अलिकति यस्तो छ, यो हाम्रो चाहिँ यो परम्परा कस्तो भयो, निजामती यो प्रशासनको, सार्वजनिक प्रशासनको परम्परा कस्तो हो भनेर भन्नुहुन्छ भने माथिल्लो तहका कर्मचारीले तल्लो तहका कर्मचारीले डोमिनेट गर्ने, तल्लो वर्गका कर्मचारीलाई, त्यो कार्यालय सहयोगीलाई, चालकलाई, यी करारमा काम गर्नेहरूलाई, खरदारलाई, नासुलाई, अफिसरलाई अलिक डोमिनेट गरेर व्यवहार गर्ने हो। त्यही व्यवहारको छाया, उहाँहरूले गरेको व्यवहारको छाया त्यो ड्राफ्टमा आयो क्या, ऐनमा आयो पहिले, अहिले पनि केही त्यस्तो मैले भने नि अघि हो, त्यो छाया त्यस्तो आयो हुनाले त्यो छाया लिएर नआऊ भन्दा पनि यो अलिअलि ढिलो भएको हो एउटा कुरा।
हजुर
अर्को कुरा के छ भने त्यो राजनीतिक दलहरूको बीचमा एउटै मत छैन क्या यहाँ धेरै इस्युहरूमा, जस्तो प्रमुख प्रशासकीय अधिकृतको विषयमा एउटै मत छैन, तह वृद्धि गर्ने कुरा एउटै मत छैन, धेरै कुरामा एउटै मत नभएका। अब जस्तो गठबन्धनको सरकार बनाउँछन्, गठबन्धनको सरकारमा 10वटा दल सामेल हुन्छन्, 5वटा दलको एउटा कुरा छ एउटै इस्युमा, अर्को 5वटा दलको अर्कै छ, यो भएर पनि ढिलो भयो भनेर मैले यो प्रष्टीकरण पनि दिएको छु क्या धेरै ठाउँमा, तपाईँलाई पनि आज मैले सुनाएँ।
हजुर, उत्तम सर इन्द्र, अब उहाँले भन्नुभयो नि गठबन्धनले गर्दा पनि गाह्रो भयो भन्नुभयो, यहाँहरू पनि कर्मचारीभित्र पनि यो गठबन्धनको प्रवृत्ति यहाँहरूको पनि छाया यहाँहरूमा पर्दाखेरि यो समस्या देखिया हो।
यो
गठबन्धनमा ठ्याक्कै मिल्ने, गठबन्धन टुटेर ठ्याक्क भत्किने, यसले गर्दाखेरि पनि यो समस्या भयो हो नि।
स्वाभाविक रूपमा तपाईँले सोधेको प्रश्नको उत्तर मैले भन्नै पर्छ। हामी ट्रेड युनियनमा त्यस्तो गठबन्धनसँग जोडिएका कुरा छैनन्। हामी सरकारमा भएका शक्ति अहिले जस्तै हाम्रा चारवटा ट्रेड युनियनदेखि बाहेक निजामती कर्मचारी युनियन मात्रै सरकार बाहिर छ, अरू चारवटा ट्रेड युनियन भित्र हुनुहुन्छ। र हिजो हामी संगठन बाहिर हुँदाखेरि पनि हामीले त्यो व्यवहार गरेका थियौँ र अहिले युनियन बाहिर हुँदा पनि कर्मचारी संगठनले यो व्यवहार गर्दैन भन्ने हामीलाई विश्वास छ। र हामी त्यसरी राजनीतिक दल जस्तो होइन, हामी सबैका कुरा सेवा, शर्त, सुविधा, कर्मचारीका वृद्धि विकास, कर्मचारीका सुरक्षाका विषयमा सबै मुद्दामा हामी एकै ठाउँमा छौं। त्यसकारण पनि हामी बीचमा राजनीतिक दल जस्तो हिलो छ्याप्ने काम हुँदैन। हाम्रा साझा मुद्दा छन्। अघि उहाँले धेरै कुरा राख्नुभयो। प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिवको विषयमा उहाँहरू सत्ता बाहिर हुँदाखेरि पनि, हामी सत्ताभित्र हुँदा पनि उहाँहरू र हाम्रो मात्रै के अरे कर्मचारी संगठन र युनियनको मात्रै राय एउटै थियो। संघबाट हुनुपर्छ केही समयको लागि, 5 वर्ष भनेको थियौँ हामीले, होइन 10 वर्ष आयो। तर हामीले त्यो किन भन्दा यो
किन समायोजन ऐन आउँदाखेरि यहाँहरू फरक मत थियो नि त,
हाम्रो समायोजन ऐन आउँदा फरक मत कस्तो भने नेकपाको सरकार थियो, हामी कर्मचारी युनियनलाई बाहिर राखेर हेल्प डेस्क राखिएको थियो, त्यहाँनिर कर्मचारीका माग मुद्दाहरू छताछुल्ल थियो।
छाया त पर्ने रहेछ नि राजनीति, होइन?
एउटा डोल्पाबाट सानो बच्चा च्यापेर आएको महिलालाई पनि अन्याय परेको थियो, एउटा मधेसको मान्छेलाई पनि अन्याय परेको थियो। आज पनि समायोजनको विषयलाई अध्यक्षज्यूले पनि धेरै राख्नुभयो। हामी यो समायोजन बिग्रेकै थियो, वास्तवमा उहाँहरूले पछि स्वीकार्नु भएको छ, बिग्रेकै थियो। र त्यहाँ धेरै कुरा जस्तै अघि मैले भने केही कर्मचारीहरू सङ्घको सँगै रहे, पछि आएका पनि 31-32 ब्याडका, 31, 32, 33 ब्याडका लेखा अधिकृत अनि प्रशासनका अधिकृतहरू जो आफै भन्दा पछाडि नियुक्ति भएका मान्छे प्रमुख प्रशासकीय अधिकृत हुँदा हुँदै उहाँहरू पनि हो होइन।
हजुर, भन्नाले अब पनि डर हो यहाँहरूलाई।
हामीलाई अबको डर भनेको कस्तो भने जबरजस्त तरिकाले हिजो ल्याइएको थियो, अब एक पटकलाई मैले भने 31, 32, 33 ब्याडका लेखा अधिकृत अनि के अरे प्रशासनका अधिकृतलाई अन्याय भएको छ, तिनीहरूको विषयमा पनि समायोजन ऐनमा नसमेटेका कुराहरू यो संघीय निजामती ऐनमा स्थानीयका कुराहरू, प्रदेशका कुराहरू समेटिनुपर्छ। संघबाट गएका प्रदेश र स्थानीयमा रहेका कर्मचारीहरूलाई निजामती शब्द भन्ने कुराहरू उहाँहरूलाई पनि छुवाइनुपर्छ। सबै यो संघीय निजामती ऐन कर्मचारी मैत्री हुनुपर्छ, सबैका पक्षमा हुनुपर्छ। हामी सबैले संघीय निजामती ऐन आएको अनुभूति प्राप्त गर्नुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो मैले कोइराला सरमै गएँ, खास यहीँनिर मैले जोडिहालेँ।
मैले अन्तिम कुरा भने
यो चाहिँ समायोजन हुँदाखेरि पनि स्थानीय तहमा काम गर्नेहरू पहिल्यै बुढो भयो, हामी संघमा भएका चाहिँ बुढो भएन, 15-16 वर्षसम्म हुँदाखेरि पनि यो समस्या भयो भन्छन् नि।
सबै यस्तो छ, यो तिनटै सरकारमा भएका कर्मचारी साथीहरूको आफ्नो गुनासो छ, सही कुरा हो, तिनटैको गुनासो छ। गुनासो सम्बोधन गर्ने गरी धेरै कुरा आएका छन्, केही कुरा अब संशोधन गरेर जानुपर्छ।
अर्को कुरा यसैमा जोडिहालेँ, त्यसपछि त यहाँ जान हामीसँग समय पनि थोरै छ। अनि अब यहाँहरू संगठनमा लाग्नु भएको छ, ट्रेड युनियन कर्मीहरू हुनुहुन्छ, यहाँहरूसँग चाहिँ ज्यालादारी करारमा रहेका कर्मचारीहरू पनि छन्।
यही त हामी कराइरहेछौँ,
अनि उहाँहरू चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ सुविधा लगेर जाने, उहाँहरू खाली हात जानुपर्ने अवस्था, किन बोल्नुहुन्न यहाँहरू?
होइन होइन होइन, यस्तो होइन। करारका कर्मचारी यसो तपाईँका मलाई लाग्छ पहिलो दोस्रो पटक मात्रै आइया छ, यहाँ जानकारी तपाईँहरूलाई गराउन पाइया छैन, सूचना दिन पाइया छैन।
हजुर,
करारमा काम गर्ने साथीहरूलाई एक पटकको लागि उमेर हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धा, सीमित प्रतिस्पर्धा गराउँ, सीमित प्रतिस्पर्धामा पास हुने साथीहरूलाई थाहै गराउँ, नहुने साथीहरूलाई उपयुक्त आर्थिक सुविधा दिएर घर पठाउँ। हाम्रो 73 सालको होइन नारा अब गर्ने त भन्ने त यही त हो, राख्ने त सुझावै हो।
त्यो नारा मात्र भयो।
अर्को कुरा अब तपाईँले फेरि त्यो तपाईँहरू भन्नु मात्रै हुन्छ, गर्नु केही हुन्न भनेर भन्नुहुन्छ भने अब के गरे हामी आन्दोलन गर्ने? आन्दोलन गर्ने कुरा हेर्नुहोस्, नेपाल निजामती कर्मचारी संगठनलाई आन्दोलन गर्ने कुरा कसैले भन्नै पर्दैन। यो आन्दोलनबाट जन्मिएर आएको संगठन हो। हामीले 2048 सालमा, मैले भन्नै पर्दैन, 2048 सालको स्थिति के थियो? 2048 सालमा हामीले लगातार 56 दिनसम्म आन्दोलन गर्दाखेरि मेरा संस्थाका, मेरा संगठनका मान्छे 500 जना अवकाश भए, 2 जना मान्छेहरू शहीद भए, मारिए क्या, गोली खाएर मारिए। अहिले सत्ता र विपक्षको कुरा छोडिदिनुहोस् न, यहाँ हामीले भनेका कुरा संशोधन भएर यो ऐन आएन भने यो ऐन एक दिन पनि लागू हुँदैन, कार्यान्वयन नै हुँदैन। आन्दोलनका कुरै नगर्नुहोस्, आन्दोलनको पर्यायवाची नाम नेपाल निजामती कर्मचारी संगठन हो। आन्दोलन ठोक्छ, आन्दोलन गर्छ, तर अन्याय कसैले गर्न भएन। यो ड्राफ्ट गर्नेले अब संशोधन गर्न पाउनेले पनि कर्मचारीलाई अलिक उत्साह भरोस्, ऊर्जा भरोस्, कर्मचारीलाई खुसी बनाओस्, सेवाग्राहीको काम गर्ने कुरामा उत्साह थपेर पठाओस् फिल्डमा भन्ने कुरा यो बनाउनेले बुझ्नुपर्छ।
हजुर,
हामी सहयोग गरिरहेछौँ, फेरि कमजोरी ठान्यो, कहीँ बोलेनन् त यो ऐन आउँदाखेरि पनि भनेर यदि सरकारले भन्यो भने सरकार कसको छ भन्ने कुरा छोडिदिनुहोस् क्या।
यहाँहरू तल्लो तह कर्मचारीको पक्षमा हुनुहुन्छ, माथिल्लो तहको कर्मचारीको पक्षमा?
यो त हामी त सबैको पक्षमा, मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्मको पक्षमा। हिजो कृष्णबहादुर राउतलाई समस्या पर्दाखेरि को बोल्यो यहाँहरू भन्नुहोस्, ठूला मान्छेहरू को बोले? बोलेको त हामी हो नि। सबभन्दा पहिले प्रेस नोट जारी गर्ने मान्छे म लेखनाथ कोइराला हो, संगठनको अध्यक्ष। कृष्णबहादुर राउतको बारेमा फर्स्ट अरूले बोल्नुभयो, फेरि अलि पछि बोल्नुभयो, पर्या बेला बोल्ने त हामी नै हो त।
ल, हामी अन्त्यमा पुगेका छौँ। अब यहाँहरू त बोल्नै हुन्न, ढिला बोल्नुभयो, किन चाँडो बोल्न सक्नुभयो नि? यहाँहरू कर्मचारीले पढ्दाखेरि बोलेन भने ट्रेड युनियन के काम भयो?
कर्मचारी युनियन होइन, कर्मचारी युनियनले बोलेन भन्ने कुरा फेरि यो कुरा सरासर झुटो। हामी कर्मचारी संघ संगठन सबै ट्रेड युनियनहरू हामीले भृकुटी मण्डपमा रिपोर्टर्स क्लबमा कृष्णबहादुर राउतको विषयमा हामीले बोलेका छौं, ट्रेड युनियन साझा रूपमा बोलेका छौं।
हजुर,
र यो संघीय निजामती ऐन, कर्मचारी मैत्री संघीय निजामती ऐन आएन, हाम्रा पक्षमा आएन, सेवा शर्त सुविधा सुरक्षाका विषयमा आएन भने हामी कर्मचारी युनियनले भोलिका दिनमा चाहिँ ट्रेड युनियन आन्दोलन, हामी आन्दोलन देशभरि हाम्रो पक्षमा आएन भने सबै ट्रेड युनियन एउटै कित्तामा गर्नेछौँ। यदि भएन भने कर्मचारी युनियनले कर्मचारीको पक्षमा आन्दोलन गर्ने कुरा पनि म यो रेडियो नेपाल, सबैको प्रिय रेडियो नेपालमा अनुरोध गर्न चाहन्छु। र
हुन्छ। आज संघीय संसदमा संघीय निजामती सेवा विधेयक 2080 टेबल भइरहँदाखेरि नेपालका कर्मचारी क्षेत्रका ट्रेड युनियन कर्मीहरू नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, त्यसैगरी नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवाल दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सर।
धन्यवाद।
आज हामीले कुराकानी गर्यौं नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला र नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवाल। यसै कुराकानी सँगसँगै आजको समसामयिक कुराकानी पुर्याउँछ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु। सुन्दै रहनुहोला रेडियो नेपाल।